नागरिकता दिनेहरूलाई कारबाही गर, दोहोरो नागरिकता खारेज गर, होसियार, वास्तविक नेपालीलाई नागरिकता दे। कानुन बनिसकेपछि नागरिकता नदिने सिडिओ होसियार, कानुन बनिसकेपछि सिफारिस नदिने वडा अध्यक्ष होसियार, झुटो।
पाइँदैन, पाइँदैन। संविधानको धारा लागू गर, लागू गर, लागू गर। अल्पकालीन अन्तरिम आदेश खारेज गर, खारेज गर, खारेज गर। अल्पकालीन अन्तरिम आदेश खारेज गर, खारेज गर, खारेज गर। पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। विद्या तेरो पाराले दुःख पायो साराले, विद्या तेरो पाराले दुःख पायो साराले, विद्या तेरो।
नमस्कार। सर्वप्रथम म केही राख्नुभन्दा पहिला मलाई के आशा छ भन्दाखेरि स्वतन्त्र न्यायपालिका हाम्रो पक्षमा भोलि निर्णय गर्छ भन्ने आशावादीका साथ स्वागत गरौँ र आशावादी बसौँ। आज म दफा उपदफा नियम संविधानको धारा कुरा गर्दिनँ, किनभने आजकल त बजारमा त बाटोमा हिँड्ने मान्छेहरू पनि संविधानबाट ठुलो भएको देखेको छु। र नागरिकता विहीन सङ्घर्ष समितिद्वारा जारी यस आन्दोलनमा मलाई पूर्ण विश्वास छ आज न भोलि यो हाम्रो सङ्घर्ष सफल हुन्छ। म के भन्न चाहन्छु भन्दाखेरि बेला बेलामा हामीलाई अनागरिक तुल्याउने तिमीहरूलाई हैसियत को दियो? तिमीहरू संविधान 1954देखि इतिहास हेर्नुहोस्, राज हामीले गरेका थियौँ र हामी राज गर्ने पनि छौँ, तर उनीहरूलाई हामीलाई अनागरिक बनाउने, आमा पनि नागरिक बुवा पनि नागरिक र हामीलाई अनागरिक भन्ने हैसियत तिमीलाई को दियो? रातारात ऐन बनिसकेपछि सिडिओ महामहिम सिडिओहरूले नेताहरूको इसारामा नाच्ने राति रात धेरै पश्चिम र पूर्वतिरका उता एकदम देख्ने नगरी ठाउँका मान्छेहरूलाई नागरिकता पाउँछन् र वास्तविक यहाँका नागरिकलाई नागरिकता नपाउने, यही हो तिमीहरूको चलखेल र षड्यन्त्र। राजनीतिकरण नगर्नुहोस् नागरिकतामा, वास्तविकता हेर्नुहोस् र वास्तविकता पहिचान गर्नुहोस् र नागरिकतामा राजनीतिकरण छोड्नुहोस्। तपाईँलाई लाग्छ हामी 10 छौँ, 20 छौँ, 50 छौँ, माइतीघर मण्डलाको भिडले तपाईँहरू के ठान्नुभएको होला कि उनीहरूसँग जनमत छैन, उनीहरूसँग मान्छे छैन। मलाई हाँसो लाग्छ यो कुरा सुन्दाखेरि र हेर्दाखेरि। भएका होस्, यहाँ करिब 500-600 मिटर मात्र संसद भवन छ, त्यो घेरा गर्न पनि पछि गर्दैन यो कुराको पनि हेर्दा हो। र अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू बुझिहाल्नुहोस् अथवा मानिहाल्नुहोस्, यदि मान्नु भएन भने मनाउन हामी एउटा कदम पनि पछि हट्नेवाला छैनौँ। हामीले यो देशको देशप्रेमको भावना आजदेखि होइन, कयौँ पुर्खादेखि हामीले ती टेरिटोरीमा बसेर हामीले देखाएका पनि छौँ। र एउटा कुरा बुझ्नुहोस्, यदि तपाईँहरूले हामीलाई महत्त्व दिनु भएन भने बुझिराख्नुहोस्, देश तपाईँको मात्र होइन हाम्रो पनि हो। त्यसैले छिटोभन्दा छिटो हामीलाई नागरिक स्वीकार्नुहोस्। हामी अनागरिक होइनौँ। संविधानले पनि हामीलाई संविधानको नियम पढ्नु भएको छैन भने एकचोटि पढ्नुहोस्, पढेर पनि संविधानले मिच्न खोजिराख्नु भएको छ भने, संविधानबाट माथि जान खोज्नु भएको छ भने यो तपाईँको भुल हो र यो तपाईँको अहङ्कार र घमण्ड हो र त्यो पनि हामी तोड्न बाध्य हुन्छ। यो कुराको पनि हेका हो। हस्त यति कुरा राख्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
ए दाइ, हाम्रो पानी आएको यो।
नमस्कार। 2047 सालको संविधान हो भन्ने सन्देश दिनको लागि अखिल गोष्ठी सहितको शान्तिपूर्ण सत्याग्रह कार्यक्रममा म यहाँ एकबद्धता जनाउनको लागि गोरखनाथको पूजाहरू धार्मिक।